सामान आइसक्यो, हामीले बुद्ध एयर कार्गोबाट हामीले सामान लिइसक्यो। एकदमै ठुलो छ, के होला है। ल गेस गाइज, ल अब हामी यो चाहिँ सामान चाहिँ हामी गोर्खा भिलेज गएर अनबक्सिङ गर्छौँ।
बिस्तारै।
यो प्लास्टिक च्याप्नु हुन्न, एक बक्स हुन्छ उनीहरू जाने।
यता पनि देखाइदिनु सर। अब यो चाहिँ के रहेछ?
त्यो चाहिँ फ्ल्यास हो क्या।
यो चाहिँ गिम्बल रहेछ है। यो चाहिँ गिम्बल डिजेआईको
आमामा।
यो चाहिँ हाम्रो extra battery.
RS4, RS4 हो यो है।
नाम हेरौँ है, A74 है, A74, A74 है।
सरले कसरी गर्नुभयो टेढो नगर्नुहोस् न।
केही भन्न छ?
हाम्रो अनबक्स पनि सकियो, हाम्रो काम सुरु हुन्छ।
धेरै भन्न छ नि सर, धेरै भन्न छ। त्यही अब बालेन शाहले भने जस्तै अब हामी बोल्ने होइन, हामी काम गर्ने मान्छे हो।
ल है गाइज,
काम दिनुहोस् है, हामीलाई काम दिनुहोस्, त्यही हो भन्न चाहन्छु होइन, काम दिनुहोस्।
काम हामी देखाउँछौँ।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा मगर मनोज 46। त्यही हो, आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरो अब थाहा भइहाल्छ, के सस्पेन्स राख्ने होइन। अब त्यो टाइटल थम्बनेलहरू यताउता हाइलाइट्सहरू हेरेर पनि थाहा भइहाल्छ तपाईँहरूलाई, थाहा पाइसक्नु भयो होला होइन, थाहा पाउनुहुन्छ भने थाहा पाइसक्नु भयो होला होइन, हाइलाइट्सहरू हेरेर। त्यही हो, एकछिन दाइहरू त्यहाँ कुरेर बस्नुभएको छ क्या हो, गएर एकछिन अब जङ्सनमा गएर क्यास खाजा खाएर यताउता गरेर हामी एयरपोर्टतिर जान्छौँ। अनि त्यसपछि चाहिँ अनि अनबक्सिङ गर्छौँ हाम्रो क्यामेराहरू होइन। त्यहाँनिर म हेरेर किन हाँसेको अनि त्यही हो। अनि टेन्सन पनि जानु लाग्छ बाहिर, घुम्न जानु लाग्छ बाहिर, टेन्सन आज है। अब बेङ्गस्थान घुमेर आउँछु भन्ने आज टेन्सन बाहिर जाने बित्तिकै खुसी लाग्ने क्या, भन्नाले यहाँको टेन्सन के दिमागको टेन्सन के बाहिर गएपछि आनन्द फ्री हुने क्या। त्यही हो। अब ट्याक्क साथीभाइहरूलाई भेटेर पछि ट्याक्क अब डाइरेक्ट एयरपोर्ट जाने बेला ट्याक्क बाटोमा भेट्न पर्छ साथीभाइहरू। कस्तो आउँदैछ सामान फर्स्ट टाइम है, समात्दैछ त्यति महँगो महँगो सामानहरू, ट्याक्कै हेरौँ कस्तो मजा आउँछ है। ल त्यही भेट्नुपर्छ। ल हामी चाहिँ एयरपोर्ट जाँदैछौँ है, मालपानी
आज हाम्रो सरको फ्लाइट छ।
आज हाम्रो सरको। ल सर राम्रोसँग जानु सर है, म बाहिर गएर चाहिँ नबिर्सिनु होला है।
हुन्छ।
जस
टोइलेट हुन्छ होला नि प्लेनमा होइन?
टोइलेट हुन्छ सर, नत्र यसो त्यहाँ रोकेर गर्नु नि एक दुई जानु। ल एक दाइले राम्रोसँग छोडिदिए है, ल राम्रोसँग छोडिदिए।
रोकिदिन्छ होला नि पिसाब चाप्यो भने सर? पिसाब चाप्यो भने यसो रोकिदिन्छ होला नि आकाशमा।
रोकिन्छ रोकिन्छ।
ल हाम्रो चाहिँ अब माल सामान लिन जानु लाग्यो होइन।
खाना खाना कहाँ रोक्छ होला?
अब कस्तो माल सामान भन्ने कुरो अब तपाईँहरूलाई अब आज नभए भोलितिर म ट्याक्क एकमुष्ट तरिकाले देखाउँछु होइन। त्यो अहिले चाहिँ पहिला सामान लिउँ होइन, आएको छ कि आएको छैन। अब जस 2-3 बजीतिर हालिदिएको हुन्छ काठमाडौँबाट, ए हङकङबाट चाहिँ अस्ति हालिदिएको, आज काठमाडौँबाट आज हालिदिएको।
बाहिरबाट हो सर दाइ।
अँ हङकङबाट हुन्छ।
त्यो राम्रो।
अनि सर अनि तपाईँको फ्लाइट चाहिँ कताको अहिले, युरोपतिर हो कि कता हो, नेपालमा हो कि कता, काठमाडौँसम्म हो कि आज?
आज डाइरेक्ट पार्टी युएसए जाने भनेको गरी के गर्छ यहाँ?
हुन्छ काठमाडौँमा झर्नु अनि लोकलमा चढेर जानु न, लोकल बसमा।
ट्रेनमा जाने हो यार।
बिहार जानु लाग्यो सर, बिहार ट्रेनमा। अब पोखरा एयरपोर्ट फर्स्ट टाइम छिरेको यार, भर्खर फर्स्ट टाइम छिरेको यार।
पोखरा त यहाँ पो रहेछ है।
आमामा के हो यस्तो रहरै लाग्दो यार।
केटा नमस्ते गर है।
पोखरा भन्ने त यहाँ पो रहेछ, कहाँ रहेछ पोखरा भन्ने यहाँ?
टिकट काट्थ्यो नि प्लेनको, हो त्यो साइडमा कि।
ल इन्डिङ टाइममा आएर मा कसम के फोकट एयरपोर्ट घुम्न मात्र आए जस्तो मात्रै भयो यार। याकुबले अलिकति राम्रोसँग भ्याउँदैन कि उसको दिमागले, बिचरा बच्चै छ होइन।
अँ पुरै कार्गोहरू त बाहिरै हुन्छ कि।
सर अब फ्लाइट क्यान्सल भयो सर, गाह्रो नमान्नु है। अब हजुरकै स्कुटरमा जानु है, चार्ज
हुन्छ अहिले।
मैले त्यही भनेको कि कहाँ भित्रको दिन फेरि कार्गोमा त्यहाँ हो कि।
ब्याट्री चार्ज भइसक्यो होला। ल अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि अलिकति मिलेन कि, अब भन्नाले अब कन्फ्युज भयो भनौँ न होइन। एयरपोर्ट त एयरपोर्ट, अब बाहिर कार्गोमा उता सामान चाहिँ उता पठाउँछ नि त। म त यहाँ प्लेनमा आएर यहीँ सरलाई पनि ट्याक्क छोडिदिउँ भनेर हो कि। अब ठिकै छ, अब बाहिर गएर सामान लिउँ है, त्यहाँ गएर कतिको छ सामानहरू, अब भारी छ, अब हामीले बोक्न सकिन्न, त्यही भएर हामीले सरलाई लिएर आएको। सरको ज्यान पनि खतरै छ फेरि होइन, त्यही भएर हेर्नु ल आएको बेला छिरी हेरिहाल्नु नि त ल है।
पोखरा भन्ने यहाँ रहेछ।
ल हामी चाहिँ अब यहाँ कफी खानु लाग्यो सर र म चाहिँ यता बसिरहेको छ होइन सर।
हजुर।
ल अब यहाँ कफी दाइहरू चाहिँ फेरि बाहिर आइसक्नु भएछ। एउटा सामान चाहिँ यहीँ बाहिर रहेछ, त्यही भएर खासै फरक परेन। त्यो चाहिँ अब लिएर आइसक्नु भयो दाइहरूले, यहाँ लिएर आइसक्नु, यहाँ आइसक्नु भयो ढोकामै। अर्को सामान चाहिँ फेरि एयरपोर्टमै जानु पऱ्यो, ब्याक टु फेरि एयरपोर्टमै जानुपर्ने भयो। त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँ आइसकेको छ, यो चाहिँ खाएर जाऊँ भन्ने कुरा।
कफी खाएर जानु सर मिल्दैन? आउनु एकछिन।
खै सामान
अनि यता त घुमेर जानु नि त, यहाँ माथिबाट निस्केर
ल सामान चाहिँ यही हो होइन। अब झ्याप्प अहिले सबै नदेखाऊँ है, के हो भन्ने कुरा चाहिँ यो के सामान भन्ने कुरा चाहिँ म चाहिँ घर गएर देखाउँछु तपाईँहरूलाई। एउटा चाहिँ के त भित्र जानुपर्ने हो त सामान होइन?
चिकन पेस्ट्रिज
ल फेरि अब हामी चाहिँ कार्गो जानु लाग्यो। अब वहीँ सामान चाहिँ वहीँ आइसक्यो। एक ढोको खोलिदेऊ त। यो चाहिँ हाम्रो याकुब भाइ क्यामराम्यान, भिडियो फोटो खतरा खिच्छ भाइले। ल thank you. ल यो सामान चाहिँ एउटा सामान चाहिँ आइसक्यो।
त्यो खोलिदिनु त, पकाल्नु भयो भयो, त्यो आइसक्यो।
हजुर एउटा सामान चाहिँ आइसक्यो हाम्रो। अब अर्को सामानको लागि चाहिँ फेरि कार्गो जानु लागेको छ हामी बुद्ध एयर। यता बाहिरपट्टि नै हो त्यो। अब त्यो सामान लिएर चाहिँ हामी चाहिँ यसको यो के भन्छ त, के अरे के भन्छ मैले बिर्सेँ।
के रे दाइ?
अघि धेरै दिमाग घोचेर कि अघि याकुबसँग त्यो के कुराहरूको बारेमा के अनबक्सिङको लागि चाहिँ हामी चाहिँ गोर्खा भिलेज
बस्न जानिदिनु सर
जान्दैन
ओपनिङको लागि चाहिँ हामी गोर्खा भिलेज ए अनबक्सिङको लागि चाहिँ हामी गोर्खा भिलेज जान्छौँ।
केटा
गोर्खा भिलेज गएर तपाईँहरूलाई देखाउँछौँ यो खास के हो र किन लिएको छौँ हामीले यो सामानहरू भनेर
जान्दैन होइन सर।
हो।
चाहिँ डाइरेक्ट हामी चाहिँ गोर्खा भिलेज गएर तपाईँहरूलाई देखाउँछौँ है त।
त्यो अनि फेरि अर्को टिप्पर आउँछ त्यो पछाडिबाट।
त्यहाँको नेचर पनि एकदमै राम्रो छ। तपाईँहरूले मेरो पहिला भिडियो पनि देखिसक्नुभयो होला है। त्यो ठाउँ एकदम राम्रो छ रिल्याक्स गर्नको लागि। तर जतिखेर पनि जान पाइँदैन त्यहाँ, जो पाइ त्यही जान पाउँदैन त्यहाँ। फेरि त्यहाँ जान पाउँदैन कि सिर्फ हामी जस्तो भिभिआइपी मान्छेहरू मात्रै हो होइन। भिभिआइपी मान्छे एउटा दाइ पनि, दाइ मेन, अनि यता हाम्रो याकुब, अनि यता हाम्रो अर्जुन सर।
तिनवटा भी हो क्या, तिनवटा भी
सर चाहिँ खास अब हङकङको फ्लाइट थियो, अब छोडिदियो त्यस्तो हङकङ भन्ने कुरो। सर जतिखेर पनि जान सक्नुहुन्छ, आफ्नै स्कुटरमा जानुहुन्छ प्राइभेट साधनमा। त्यही भएर हामी चाहिँ आज अनबक्सिङको लागि चाहिँ हामी चारजना मिलेर चाहिँ, चार दाजुभाइ मिलेर चाहिँ अनबक्सिङ गर्छौँ हाम्रो सामानहरूको लागि। त्यही हो, के सामान हो के को लागि हो अब त्यो थाहा भइहाल्नुहुन्छ एकछिनमा है। बिस्तारै दिदी बिस्तारै, अझै उमेर छ तपाईँको।
दाइ मलाई चाहिँ दाइ के अरे तपाईँको भ्लगको लागि अब नयाँ ग्याजेट आउँदैछ।
हजुर भन्नु भन्नु। त्यो अलि भन्ने कि त्यो अहिले नभनिदिउँ भनेर क्या।
सरप्राइज।
फाइनली सामान आइसक्यो। हामीले बुद्ध एयर कार्गोबाट हामीले सामान लिइसक्यो। एकदमै ठुलो छ, के होला है। ल गेस गाइज, ल अब हामी यो चाहिँ सामान चाहिँ हामी गोर्खा भिलेज गएर अनबक्सिङ गर्छौँ, के के छ हेर्नलाई। यो मेरो ग्याजेटहरू है, नयाँ नयाँ सामानहरू आइसकेको छ। गाडीलाई हान्दैन भन्नुपर्ने कि।
त्यो तल गलकुटे ठाउँमा
ल अब हाम्रो चाहिँ प्लानिङ के भएछ भन्दाखेरि चाहिँ सरको, हाम्रो अर्जुन सरको चाहिँ एउटा सपना भनौँ न होइन, के रहेछ भन्दाखेरि चाहिँ अब खाना पकाउनुदेखि लिएर सुत्नेसम्म टेन्ट सेन्ट आफै चाहिँ आफैले, त्यही होइन सर, त्यो आफैले लिएर जाने, अनि एकदम डरलाग्दो ठाउँमा होइन, भूतप्रेत जस्तो टाइप आउनु जस्तो टाइपमा
अँ हिरा दाईको टिप्परमा हालेर लैजानु पर्ला नि सामानमा त्यो।
त्यसरी लिएर जाने भन्ने छ के अरे सरको। अब हेरौँ, त्यो पनि अब पुरा त हुँदैन होइन, किनकि सबै बालबच्चा भएको मान्छे सबै भन्दा मिल्दैन। दाइ हाम्रो दाइ भयो एउटा, अनि हाम्रो अर्जुन सरको पनि बालबच्चा छ, त्यो त मिल्दैन, एउटा सपना मात्रै हो होइन। त्यो सपना चाहिँ म पुरा गरिदिन्छु दाइहरूको तर्फबाट होइन। एक दिन त्यतातिर गएर
स्कुटर बाहिर राखिदिनु हुन्थ्यो नि, तिनीहरू रक्सीको तालमा बस्यो होइन।
आज ऊ अहिलेसम्म सटर, ऊ सटर लाग्छ अहिलेसम्म यार। कि सर चोरी भयो स्कुटर?
स्कुटर होइन बाहिर राखिदिन्छु भन्थ्यो, आएकै छैन त्यो।
सरको स्कुटर चाहिँ यहाँ बनाउनु दियो है,
आज आउँदैन होला सर,
वर्कसपै बन्द छ। फोन गरेर भइहाल्यो।
बिहान चाहिँ आइदिएर बरु, किनभने बिहान त त्यो काम हुन्न नि त। अहिले त अब सबैजना होला बिहान त मान्छेहरू सबै गाडी हो।
त्यही हो साथीभाइहरू, ए हामी चाहिँ सरको कुरा छ।
धेरै भयो
ल गाइजहरू, ल फाइनली
ए
हजुर
यो म बिहान बिहान रनिङ आउने भनेर अहिले होइन, जस पहिला पहिला भनौँ न, अलि
जे सामान पनि कोरियर गरेको चाहिँ ठिक रहेछ है।
हजुर,
अलि पहिला बिहान बिहान रनिङ आउँथ्यो।
गाडी साडीमा हाल्नुभन्दा कोरियर गरेको धेरै राम्रो रहेछ क्या।
अहिले एकदमै अल्छी भएको छु म होइन।
यस्तो सामान त कुरियरै
अनि
अनि त्यही
गर्ने।
यो सर
हो, बिहान बिहान चाहिँ रनिङ चाहिँ यहीँ आउँथेँ।
हजुर,
यो ड्रप सिपिङ भन्ने नि एक कोरियर त हो नि है।
ए अब यो अनबक्सिङको लागि जाँदैछौँ है।
के सिपिङ?
अनि कस्तो भन्दाखेरि यो
ड्रप सिपिङ के जस्तै हामीले कुनै सामानहरू बेच्न पऱ्यो भने कोरियरले जानै लैदिन्छ नि त होइन।
त्यही हो।
यो हल्का ज्ञान भयो भने त यार अलिअलि अनलाइन नै पकेट खर्च त बनाउन सकिन्छ
मलाई फेरि यो कस्तो हुन्छ भन्दाखेरि यो गाडीमा अलिकति गाडीमा बस्ने बित्तिकै धेरै टाढा पनि जानु पर्दैन, अलिकति चढ्ने बित्तिकै यस्तो भमिटिङ आउने यस्तो उस हुन्छ कि मलाई फेरि होइन। त्यही भएर मैले गाडी किन्नै मन लाग्दैन, त्यही भएर बाइक किनेको होइन। त्यो गाडी चाहिँ एकदम अप्ठ्यारो लाग्छ क्या।
हेलिकप्टर किन म अब
होइन सर, त्यो हेलिकप्टर पनि त्यस्तै हो कि सर, मलाई त्यो उड्ने चिजहरू, यो गुड्ने यो भित्र बस्ने चिजहरूमा चाहिँ मलाई त्यस्तै हुन्छ कि बाहिर ओपन एयर एकदम होइन, त्यस्तो हुनु पऱ्यो कि।
होइन, माथि सिट राखिदिउँला नि त।
सर दाइ यता यो बाटो हेऱ्यो हो कि यो पिकनिक क्षेत्र भनेको नि यो
प्राइभेट जेटमा पनि दाइले बनाउनु।
तल
हेऱ्यो। अँ यो यता हो, यो बनाएको कि।
यहाँको तलको रेस्टुरेन्ट भनेको आफूले
अँ यो होइन उतापट्टि कि अझै। ल सर कहाँ आउँदा नि बोको बोकेर।
पिकनिक आएको ड्राई स्पोट।
ल हाम्रो चाहिँ गाडी यहाँ पार्क भइसक्यो अन्त अहिले। त्यही हो सर, अब त्यही अघि मैले त्यहाँ भनिहालेँ है, गाडीमा चाहिँ मलाई अलिकति चढ्ने बित्तिकै नै भमिटिङ हुन्छ, त्यही भएर मैले गाडी साडी चाहिँ नकिनेको कारण चाहिँ त्यही हो मैले, त्यही भएर चाहिँ बाइकमै हिँडिरहेको छु म सर होइन। अनि सरको योजना के थियो सर? यता पुल हालेछ नत्र त है।
अँ केबुल कार बनाइदिउँ भनेको।
हो दाइ, तपाईँको फाइटर जेट खै त नि?
फाइटर जेट त्यो उता घरमै छ, अहिले पछि देखाउनु पर्ने।
बिग्रेछ कि सर्भिसिङमा हाल्दैछु, खर्च धेरै आयो कि त्यही भएर अनि मैले बेचिदिएँ, त्यो पनि बेच्न लाग्छ।
हिजोको त्यो गाडी होइन,
अब हेरौँ हामी जान्छ यता।
हिजोको रेसिङ कार खोज्छु न।
ल सरलाई चाहिँ हरि सुहागो एयरमा आएको छ,
अलिक चिप्लो हो, राम्रोसँग समात्नु
राम्रोसँग हिँड्नु है, सामान महँगो हो फेरि सर है, किडनी बेच्नु पर्ने हुन्छ।
होइन।
मान्छेलाई के होला भन्ने छैन।
मान्छेलाई केही भयो त खासै केही भएन, हामी पुऱ्याइहाल्छौँ हस्पिटल।
एउटा खुट्टा भन्दा पनि महँगो यार।
Okay okay.
ल याकुब भाइको चाहिँ महिनामा 17 लाख कमाउने टार्गेट छ। याकुब भाइको मात्र होइन, हामी तिनजनाकै भनौँ न होइन। सरको त अब करोडौँ हान्ने हो कि। तल जाने दाइ, फेरि तल छ फेरि दाइ, फेरि तल फेरि। ए होइन होइन, जाऊँ जाउँ जाउँ, उ यहाँ जाऊँ। एउटा ओयो होटल छ अर्ग्यानिक दाइ होइन, त्यहीँ बस्नुपर्छ हामी अब।
ड्रोनमा त खिच्नु पऱ्यो नि भन्नु सक्छ, 5-10 हजारमा होइन।
हामीसँग ड्रोन पनि छ, भनिदिइहालेँ मैले अब है। ड्रोन पनि छ हामीसँग, सबै छ, आउँछ। त्यही हो। अब सरलाई के भन्ने, सर भनेको हाम्रो अब यहाँको सबभन्दा अब जान्ने बुझ्ने जेठो बुढो मान्छे भनेको यो, हामी त सरको अगाडि त केराटी नै हो होइन सर? त्यही भएर सर अगाडि अगाडि हिँड्नुभयो, हामी पछाडि पछाडि हिँड्छौँ होइन। अब त्यही
हेर्नु पऱ्यो कि टर्च लानु त्यो नदेखाउँदा।
मासले ले त सामान ले।
के यहाँ चाहिँ बस्दैन नै क्या?
अँ यहाँभित्र त बस्नु न त, जाऊँ त जाऊँ।
उसले हेर्छ रे
सर चिप्लिनु होला है सर, के भनेको चिप्लिनु होला सर?
खुट्टामा सिधै किल्ला लगाएर ग्रिप बनाउने हो कि हाम्रो अवस्थामा।
सरको पालामा चाहिँ त्यस्तो, सरको पालामा भनौँ न त्यस्तो उसहरू हुन्थेन अरे पहिला होइन।
उहीँ तल पुग्ने हो
यो ग्रिपवाला होइन, ऊ यहीँ छ कि होइन, ऊ यहाँ डाँडा छ कि तल हिँड्नु न।
यो।
सरको पालामा, सरहरूको पालामा ऊ बेलामा भनौँ न, सरको पालामा चाहिँ त्यो ग्रिपवाला त्यो जुत्ता गोटीसोटी हुन्छ नि त, त्यो त्यस्तो खालको थिएन अरे। सरको चाहिँ खुट्टामै चिप्लिन्छ भने खुट्टामै काटी हालेर हिँड्नुहुन्थ्यो अरे। अब त्यस्तो खालको मान्छे पर्नुभयो सर। हो यहाँ भनेको मैले त हेरेँ, ठिक छ नि त यहाँ। अँ भ्यू पनि राम्रो देखिन्छ तल। यो चाहिँ एकदम अर्ग्यानिक हो यो है। यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू यहाँ आफ्नो बोयफ्रेन्डले गर्लफ्रेन्ड ल्याएर बोटिङ बस्छ यहाँ।
चोरमा खेल्नुहुन्छ है भाइ है।
हजुर हामी बसेको त तल हो, तर यहाँ
हो यही डाँडामा यहीँ बस्नु।
यहाँ
बसौँ न, हामीलाई यहाँ सजिलो हुन्छ, दामी हुन्छ। ल गाइज हामी चाहिँ अब अनबक्सिङ गर्न जाँदैछौँ, त्यही हो।
तल पुगेर
अब चाहिँ अनबक्सिङ हेर्नु होला सिनेमेटिक्समा है।
सरको चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ यही हो।
ल सरको चाहिँ यो प्राइभेट के भन्छ त्यसलाई चाहिँ ल्यान्डिङ, अँ यसले दिइहाल्छ कि सर।
अँ यार।
तपाईँको प्राइभेट प्रपर्टी हो नि त सर, यो हेलिकप्टर प्रायः सबैले यहीँ ल्यान्डिङ हान्नुहुन्छ होइन?
अँ अहिले रुख रहेछ, काट्न पर्ने भयो, मेरो पङ्खाले अलि लाग्छ क्या। ल है
नकाट्नु है एकचोटि है।
ल अब हामी चाहिँ अब अनबक्सिङ गर्दैछौँ है।
अनबक्सिङ हुँदैछ है।
ल है गाई चाहिँ
अब यो के सामान हो भन्ने कुरो अब रिभिल भइहाल्छ भर्खर है।
च्यातम न च्यातम आउ गऱ्यो भाइ।
दाइको हातबाट हेरौँ न तिनजना मिलेर।
है यहाँ गर्ने है अनि म
हस् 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 हस्,
ल हाम्रो चाहिँ अहिले क्यामेरामा सर हुनुहुन्छ है।
है त।
यता यता ऊ।
हुन्छ।
ल है, त्यो के टाउको जस्तो छ,
यो कुन लेन्स हो, यो कुन लेन्स हो है?
यो चाहिँ लेन्स हो, लेन्स सर देखाइदिनु, 24-70 लेन्स रहेछ यो चाहिँ।
24-70 है यो। 2.8 है,
मुन हेर्न मिल्छ होला नि।
बिचमा 2.8 लेन्स है यो चाहिँ।
आमा क्यामेरा के यत्रो बक्स यार,
डार्क नरहेछ यस्तो किनेको थिएँ।
अब थाहा पाइहाल्नुभयो के हो यो, कसो हो भनेर, के को सामान हो भनेर होइन। यो चाहिँ अब क्यामेराहरू हो यो। हामीले चाहिँ यो सोनीको होइन, सोनीको A7 IV
याद आयो
के चाहिँ
भित्रको देख्दाखेरि।
होइन त, सोनी होइन, सोनीको A7 IV भन्ने क्यामेरा हो यो चाहिँ होइन।
ए लाइटर त छैन नि,
हामीसँग चाहिँ यस्तो सामानहरू अब ड्रोनहरू पनि छ।
ल यहाँ नजिकबाट देखाउने यो 50 mm है, 85 50 mm होइन चाहिँ 85 रहेछ है। 85 mm 1.4
यो नि हेऱ्यौ नि होइन।
4 भयो होला खालि। दुईवटासँग बिल देखायो नि त,
यो पनि देखाइदियो नि त कतिको अरे।
त्यो देखाइसक्यो। 24-70 है।
गाह्रो भइरहेको छ है केटाहरूलाई खोल्न।
आज फेरि अर्जुन सरले फेरि सधैँ मैले कफी त खासै खाने बानी थिएन,
ल यो चाहिँ
ए लाइट पनि पाउँदो रहेछ यार, टर्च लाइट यार।
दुईचोटि आएर अमेरिकानो खुवाइदिएर यार।
V1 है, त्यो V1 flash नै आयो है।
आमा
एउटा दुईवटा
बोल्न मिल्छ नि
बोल्नु नि सर, सबै बोल्नु नि, तपाईँ बोल्ने कि सर, तपाईँको लागि दिएको।
तिनवटा तिनवटा। यो एक्स्ट्रा ब्याट्री र क्यामेराको एक्स्ट्रा ब्याट्री।
होइन? म त कसै क्यामेराम्यानको पनि देखेको थिएन यार यस्तो यस्तो लाइट त यार।
यो चाहिँ भिडियो क्यामेराको
ल गाइज अब यता नि देखाइदिनु सर।
खिसिक खिसिक।
अब यो चाहिँ के रहेछ?
त्यो चाहिँ फ्ल्यास हो क्या?
गिम्बल हो यो।
ए, यो चाहिँ गिम्बल रहेछ है। यो चाहिँ गिम्बल DJI
आमामा।
यो चाहिँ हाम्रो extra battery
RS4 हो यो है।
यो चाहिँ चार्जर है, यो चार्जर आयो है, क्यामेराको चार्जर।
ओके, ब्याट्री तिनवटा रहेछ क्या, दुईवटा।
यो एक्स्ट्रा ब्याट्री दाइ, यो भिडियो लाइटको
अब यता हेर्नु सर, अब यति भइसक्यो थाहा पाइसक्नु होला हामीले के के कामको लागि लिएको भनेर होइन। जस्तो तपाईँहरूको अब अहिले चाहिँ यो बिहे व्रतबन्धदेखि लिएर होइन बर्थडेहरूको लागि फोटो भिडियोहरू खिच्न परेमा है एकदम हामीलाई सम्झिन सक्नुहुन्छ तपाईँहरूले। त्यो अब एडिटिङ गरेर सबै एकदम राम्रो खतरा क्वालिटीको भिडियो चाहिँ अब चाहिँ खतरा खतरा आउँछ।
यता एकछिन
केही यहाँको केही थप्न चाहने केही भन्न चाहने भन्छ।
त्यो तिनवटा थियो। यो क्यामेराको भयो होइन,
टाउको देखाउन, टाउको हेर्नु मन लाग्यो कि मलाई।
देखाउनु होला।
सर हेर्नु न, यो टाउको ठिक छैन सर।
यसको हेड के, हेड क्यामेराको त्यही हो।
ए यो चाहिँ भिडियो लाइट, यो चाहिँ यसको ब्याट्री दाइ, दुईवटा ब्याट्री हुनुपर्ने यहाँ।
अँ, त्यो लाइट।
यो रहेछ ल, दुईवटा ब्याट्री भयो।
अब हाम्रो पेजहरू पनि छ, क्रिएसन फेसबुकमा पेज छ, क्रिएसन के अरे
भिजल क्रिस्चियन भिजल,
डिजेल
क्रिएसन भिजन भन्ने छ, त्यसमा फलो पनि गर्नु होला है। फेसबुकमा छ। अनि
क्रिस्चियन भिजल है ल। ल यो क्याम यो लाइटको
त्यो फेरि जसले फेरि ट्याक्क फेरि काम ल्याउनुलाई फेरि पुरस्कार पनि छ है, फेरि पुरस्कार पनि छ फेरि होइन है,
उपहार।
खाममा दाइ।
खाममा खाममा राम्रो मोटो मोटो आउँछ फेरि मोटो।
खाममै आउँछ फेरि पैसा, फेरि हात्ती धुर्बे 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 आउँछ फेरि है, राम्रो आउँछ फेरि।
यो चाहिँ फ्ल्यासको चार्जर है दाइ, यो चाहिँ ओरिजिनल चार्जर, यो चाहिँ हो दाइ
हामीसँग ड्रोन पनि छ, ड्रोन चाहिँ घरमा छ होइन, ड्रोन चाहिँ हामीसँग घरमा छ। अब माथिको ड्रोन सर्ट पनि चाहिन्छ भने त्यो पनि उपलब्ध गराउँछौँ हामीले।
चार्जरको तार दाइ।
त्यो गरिदिएन अनबक्सिङ।
यो पनि गर्ने सर, यसो पनि यो ढेपी पनि हाम्रो धान भनेर।
यो
क्यामेरा चाहिँ यो हो,
क्यामेरा है, यो है नाम हेरौँ है, S74 है, S74, S74 है।
ल S74 सरले कसरी गर्नुभयो टेढो नगर्नु न sir. ल ठिक छ।
फोहोर लाग्छ क्या दाइ यार बडीमा। यसको ब्याट्री हुन्छ कि छैन?
यसको मेन पार्ट्स त्यो है।
बढी चाहिँ हो, अब सबै सर यहाँ छ,
ब्याट्री यहाँ नि त होइन, एउटा दुइटा होइन।
एउटा मात्र हो दाइ,
अनि त्यो अर्को छ भित्र छ।
क्यामेरामा एउटा मात्र भनेदेखि दाइले है।
अनि भिडियो टिकटकमा नै हालिदिनु।
दाइ 128 जिबीको है,
ल यो मेमोरी ल
128 जिबी हो।
128 जिबीको मेमोरी कार्ड है
ल यसो
ए जिबी है,
यो। क्यामेराको
बेल्ट।
बेल्ट S74को दाइ है।
सर फेरि घर लगेर कुकुरलाई बाँध्ने रेल बनाउनु होला सर, फेरि तपाईँले त्यसलाई
यो चाहिँ चार्जर ओरिजिनल चार्जर है दाइ, यो टाइप सी।
ल भाइ राख राख।
त्यो नि अनबक्सिङ गरौँ न।
सक्यो। अब यो हान्ने ल, यो के हो?
सामान है आमा,
यो गौँकेटा है, गौँकेटा
क्यामेराको माइक है।
यो गङ्गटा, ल
के हो यो चाहिँ?
गङ्गटामा चाहिँ
अद्दाउने कुराहरू होला नि सर त्यो।
यो ब्याग फेरि यो
ओए दुइटा ल है दाइ,
ल है ल
यो ब्यागको बारेमा भन्दैन, कति वर्षसम्म कतिसम्म खप्छ यो क्यामेरा बिग्रेला यो ब्याग के हुन्छ भन्नु त?
ओरिजिनल दाइ एकछिन
यो अर्कै हो,
त्यो अनबक्स गरौँ न भ्याइयो होइन अब त।
मिस्टेकै मिस्टेक। ल
दाइले त्यो सुन्नुभयो
खै खै खै,
यो गिम्बलको चाहिँ अब अनबक्सिङ चाहिँ मेरो हातबाट गर्छ है।
दाइ, बिल दिनु।
ल फर्स्ट टाइम यत्रो महँगो महँगो सामान हातले समातेपछि यार डरै लाग्ने यार।
रोक है,
यो चाहिँ सस्तो, अलि सस्तै हो, हाम्रो घरमा चाहिँ महँगो छ है फेरि। म चाहिँ नि दाइ
मान्छे के
खतरा सामानहरू रहेछ टाइट।
हेर्नु, यसले बेच्नेको कुरा गरेको थियो, के भएको
होइन, सामान त चाहिएन, प्याकेट त चाहिएन हो।
फ्ल्यासमा हेरेको आँखै टल्क्यो।
बिस्तारै है अब
छैन होइन, यता
मेरो फ्ल्यास लाइट चाहिँ बालिदिनु पऱ्यो।
सर गाह्रो त भयो नि तपाईँलाई भिडियो गर्न, अन्त ज्यानै अब यार राँगड हान्नु छ यार एउटा ज्यानै, के गाह्रो हुन्छ सरलाई?
भएको छैन मेरो यहाँ लाइट पुगेन।
ल उ गर नि त।
अनबक्सिङ गर्नु धरिहाल्यो होइन हामी।
म्यासकी ए
सर
ल हाम्रो ल सरलाई पनि देखाऊँ है।
एकछिन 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 होइन सर,
ल मनोज भाइलाई चाहिँ हल्का गाह्रो भएको छ है।
होइन त यो भइसक्यो अब लास्ट हो यो।
देखियो फ्ल्यास
यस्तो हामीसँग यस्तो पनि छ है, कि बाल्दिहाल्ने यार त्यहाँको
हो। ए
ल फाइनली ल है गाइजहरू है, कहाँ हुँदैन मेरो फोन?
यसो भिडियो
यता हेर।
ए यता
लाइट यसो फोकस गरिदिएको कि अलिअलि क्लियर आएको नि।
अँ
ल है। अब
यो त लाइट मात्र हो कि भाइ, यता अँ
ए त्यो त लाइट मात्रै हो,
अँ
लाइट मिलाएको कि काम सुरु भइसक्यो हाम्रो।
त्यो लाइट पनि छलफल गर्नु पर्ने। ल यो चाहिँ गिम्बल, फेरि त्यो मात्रै होइन फेरि यहाँ ओए के हो यो?
ल है, गिम्बलको
ल गिम्बलको सामानहरू छ यहाँ चाहिँ, यसलाई ओपन गरौँ।
एउटा एउटा भन्नु यो चाहिँ गिम्बलको स्ट्यान्ड है।
यो चार्जरहरू के के रहेछ यो स्ट्यान्ड हो त्यो तलको।
यो चाहिँ ब्रेस्ट प्लेट
त्यो चाहिँ के भिडियो बनाउने?
अब गोरे भाइले भन्छ रोक्नु यहाँ के के गर्ने
एक्सप्लेनेसन दिउँ न यार हामीलाई।
ल यो चाहिँ चार्जर होला यो टाइप सीको।
यो चाहिँ
ए राम यार,
समात्ने कि यसरी अडाएर समात्ने कि।
गिम्बलको चार्जर हो।
ए यो उसहरूमा
यत्तिको त मेरो जेट प्लेनमा पनि छैन यार सामान यार।
अँ भन्नु
ल एकचोटि चेक गर नि त ल
जेट प्लेन पनि छैन।
गोरे भाइ,
के ल एकचोटि राम्रो राम्रो
चेक गर सर। लाउनु त छोडिदियो नि त्यो लाइट त। होइन त्यो होइन कि म भन्छु ल के हेर्छु यहाँ।
सबै भन्नु त
चिनी पनि छ है, चिया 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 खानको लागि।
ल एउटा एउटा भन्छु अनि राख है।
हुन्छ
A74 body
छ त
होइन, अनि 24/7
2470
2470
त्यो अघि हेरेको सानो चाहिँ
छ त
होइन, अनि 85 mmको त्यो नि भएन।
यो पनि छ,
अनि गिम्बल
गिम्बल पनि छ त,
गिम्बल यो भयो क्या।
सोनी फ्ल्यास
यो फ्ल्यास अघि थिएँ,
त्यो त लाइट त्यहाँ त्यतिर राखेको छ। फ्ल्यास भयो, भिडियो लाइट भयो होइन, भिडियो लाइट अनि 128 GB card
त्यो नि भेटेको थिएँ।
छ
यसको काम चाहिँ के हो त्यसको?
ल गिम्बलै गाइजहरू यो।
गिम्बलको अब लास्टमा राख्नु है। ब्याट्री ओरिजिनल होइन छ होइन, क्यामेरा ब्याग त्यो भइहाल्यो, चार्जर
साइडमा भइहाल्यो चार्जर भइहाल्यो।
चार्जर त यहाँ 4-5 त
होइन। अब गिम्बल के हो ल गोरे भाइ भन्दा त।
ल गाइजहरू गिम्बल स्ट्यान्ड भयो यो।
काम भनिदिउँ न काम त्यसको यार।
यो चाहिँ DJI RS4 है गिम्बल चाहिँ,
यसको स्ट्यान्डहरू तलको स्ट्यान्ड चाहिँ यहाँ छ,
फिल्म सुटिङ गर्नै मिल्छ क्या।
यसको सबै सामान रहेछ।
अनि यो चार्जरहरू यताउता सबै यहाँ छ होइन। ठिक छ,
गिम्बलको सामान चाहिँ छ, अरू के छ त?
गिम्बलको सामानहरू सबै छ।
ल हाम्रो सबै सामान आयो है। हामी चाहिँ यसो यो चारजना चाहिँ यसो आएर अनबक्स गर्दैछौँ है।
अब चाहिँ खतरा खतरा आउँछ है अब फोटो भिडियो।
केही भन्न छ?
हाम्रो अनबक्स पनि सकियो, हाम्रो काम सुरु हुन्छ ल है गाइज।
धेरै भन्न छ नि सर, धेरै भन्न छ। त्यही अब बालेन शाहले भने जस्तै अब हामी बोल्ने होइन, हामी काम गर्ने मान्छे हो, काम दिनुहोस् है, हामीलाई काम दिनुहोस्, त्यही हो भन्न चाहन्छ होइन। काम दिनुहोस्, काम हामी देखाउँछौँ कस्तो क्वालिटीको कस्तो हुनुपर्छ खास रियल काम भनेको त्यो चाहिँ हामी देखाउँछौँ होइन।
काम हामी देखाउँछौँ होइन।
अनि फेरि त्यही भनिहाल्यो अघि होइन, जसले काम खोजेर अलिअलि दिन जो सहयोग गर्नुहुन्छ त्यो उहाँहरूलाई पनि अब मोटो रकमै छ होइन। यस अब भनौँ न अब यस धुर्बे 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 आउँछ है।
उयोहरू हेर्नु पर्दैन
एकछिन नेचर हान्छु है म।
ल देख्न सक्नुहुन्छ है।
अनि त्यो उयोहरू हेर्नु पर्छ पर्दैन भयो भिडियो सर।
तर गिम्बल कसरी प्राइस चाहिँ थाहा होला नि, मैले बिर्सेँ होइन, त्यो म इन्बक्समा मलाई थाहा छैन, त्यो मोबाइल गर्ने तर सामान भेट्दैन नि मलाई
राखिदिनु त।
ल अब गाइज हामी चाहिँ अब रात पऱ्यो, अब हामी चाहिँ घरतिर लागिन्छ है।
यस्तो सामान
यत्तिकै यो हुन्न होइन,
ल अनबक्सिङ देखिसक्नु भयो होइन।
त्यो यत्तिकै राख्ने त,
अब चाहिँ अब फेरि
ढाकेको
यो ढाक्न मिल्दैन,
ढाक्न मिल्छ मिल्न त
रिप्याकिङ गर्नुपर्छ हामीहरूलाई, रिप्याकिङ गर्दैछौँ अब।
ढाकेर राखौँ न।
त्यही हो सबैजना त्यही हो।
हो भएको।
ल दाइ केही भन्न छ त हामीलाई सरले?
यो सानो सानो सामानहरू चाहिँ छुट्याउ भन्दैन।
अब ल अब हामीले चाहिँ नयाँ काम सुरु गर्न लागेको छौँ होइन।
यो भेगुता हो कि के छेपारो भन्छ नि इङ्ग्लिसमा।
अर्जुन सर त भ्यागुतो स्यागुतो नभन्नु, एकछिन यहाँ दाइले बोल्दिनँ न।
यो
अँ दाइ भन्नु नि दाइ।
ल अब चाहिँ हामीले एउटा नयाँ काम सुरु गर्न लागेको छौँ होइन।
हजुर
अब जानी नजानी अब सिक्दैछौँ। लगभग हाम्रो सामानहरू सबै आइपुग्यो होइन, देखिहाल्नुभयो।
हजुर हजुर देख्नु सक्नु। हजुर
अब तपाईँहरूले सम्झिन सक्नुहुन्छ होइन, आफ्नो मान्छेहरू साथीभाइहरू होइन।
हजुर हजुर
हामीले अब पोखराको नम्बर 1, भविष्यको नम्बर 1
फोटोग्राफर आरडी याकुब।
समात्नु नम्बर 1 नभन्नु नि,
फोटोग्राफर हामीसँग छौँ होइन।
तल राख होइन
यसमा त के के छ, यो झोलाहरू नि हाल है।
ल गाइजहरू सम्झिनु होला।
म पनि धेरै कुरा सिक्दैछु है।
सर, आगो बाल्नुहुन्छ लैजानु घर।
होइन होइन, चाहिन्छ नि त। अहिले पो यहाँ अहिले मजाले गर्नु मिल्छ नि त।
त्यही हो, मुन हेर्ने यसले हो सर,
यसले मुनि हेर्ने।
मुन एकछिनमा आउँछ सर,
जुन हेर्ने चाहिँ आफ्नै आँखाले हेर्ने सर है। जुन चाहिँ
मुन एकछिनमा आउँछ सर, जता माथिसम्म आएर रहेछ।
सबै प्याकिङ गर्नु छ, गिम्बलहरू पनि सबै आइसक्यो, सब सामानहरू आइसक्यो। अब त्यही हो, अब चाहिँ भिडियो चाहिँ
आज फर्स्ट दिनभन्दा के भन्दा प्लास्टिकमा हालौँ है, बरु गएर खोलौँला, पछि पछि काममा निकालौँला,
त्यही गरे हुन्छ।
यहाँ फोहोर पनि नराखौँ होइन।
यहाँ फोहोर पनि गर्नुहुन्न, हामी सबै लिएर जाने कि सर यो।
भएकै कुरा युटिलाइज गरौँ न होइन। अहिलेलाई चाहिँ
अनटेस्ट भनेको त्यही त हो।
वान टेस्टमा त वान टेस्ट नै राखौँ न।
यो यहाँ हो,
त्यो त
सर अब तपाईँले पनि दुई चार शब्द केही भनिदिनु नि त, तपाईँले त अलिकति।
दाइ यस्तो हुन्छ कि यो ट्याक्कै टाइट गर्ने है, यस्तो घुमाउने।
दाइ र सरलाई भनिदिनु न केही, तपाईँले नबाल्नु, तपाईँले बाल्नु न, अलिक कालो मान्छे हुनुहुन्छ, अब गोरो देखाउनु पऱ्यो नि।
मोबाइल दिन्छु ल।
तिनवटा फ्ल्यास बाल्दा नि यतिको देखेको सर। यता हेर्नु नि सर, के भनिदिनु न हाम्रो आफ्नो साथीभाइहरूको लागि केही भनिदिनु न सर, तपाईँ त एकदम प्रोफेसनल।
होइन, आज पाउडर लाखेन कि मैले। के भन्ने, साथीहरूले नयाँ काम थालनी गरेछन्, सम्झिनु होला।
हजुर हजुर, तपाईँको पनि केही छ भने भनिदिनु, तपाईँको आफ्नो कामको बारेमा भन्न सक्नुहुन्छ।
होइन, फेरि बिहा गरेपछि सम्झिन्छु अवश्य।
सब त हाल्ने सर, अहिले फेरि कानुन कडा छ सर, फेरि त्यस्तै गर्नु। तपाईँको कामको बारेमा भन्नु, तपाईँको फिल्डको बारेमा पनि सम्झिन सक्नुहुन्छ, भन्न चाहनुहुन्छ भने भन्नु कि नत्र नभन्नु।
मेरो फिल्ड अहिले केही छैन,
हजुर
क्यारम बोर्ड
त्यस्तै हो। भनौँला पछि अलि मजाले दिउँसोको टाइममा।
सरको यो क्यामेरा चाहिँ सरको पोडकास्ट हान्नुपर्ने हुन्छ होइन। त्यही हो, अब सरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सरको प्रोफेसन
यहाँको ड्रोनले चाहिँ एउटा बनाउँछु म।
यो यहाँ त्यही हो
भनेकै क्यारम बोर्ड होइन सर, तपाईँको प्रोफेसन भनेकै?
हो।
प्रोफेसन भनेको सरको क्यारम बोर्ड हो। क्यारम बोर्डमा कसैले सक्दैन, दाँतले नै हानिदिने, कुर्सीमा चढेर खुट्टा नै हानिदिने, सबै गर्नु सरले।
त्यो उसको त्यो यहाँ त्यहाँ के अरे
त्यो अब अघि भनिहालेँ, अब एकदम सिरियस तरिकाले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब त्यही हो, अब चाहिँ वेडिङहरू होइन, व्रतबन्ध, बर्थडे पार्टी, यस्तो यस्तो फोटो भिडियोहरू यताउता होइन खिच्न छ भने एडिटिङ प्लस सबै यताउता सब हामीले गर्छौँ। अब तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ।
सबै हुन्छ त्यसमा।
त्यही हो, अब नयाँ काम गर्न सुरु गर्न थालेको छौँ होइन, तपाईँहरूको साथ
त्यो भएर अहिले चाहिँ यहाँ स्क्रच नहुने तरिकाले राख्ने।
किन यो थैलीहरू राख्ने होइन ल,
सहयोग चाहिन्छ। अब आफ्नै नभए पनि कोही कसै आफन्तहरूको, चिन्ने जानेको मान्छेहरूको, साथीभाइहरूको हुँदाखेरि चाहिँ सम्झिन सक्नुहुन्छ क्या, भनिदिन सक्नुहुन्छ कि ल यो मान्छेले यस्तो यस्तो गर्छ ल है भनेर भन्नुहुन्छ भने तपाईँहरूले पनि हामीले होइन सहयोग गरे बापत तपाईँहरूलाई पनि हामीले अहिले पुरस्कार भनौँ न होइन, घुस घुस दिन्छौँ तपाईँहरूलाई अलिअलि होइन, राम्रै घुस आउँछ, धुर्बे धुर्बे आउँछ होइन।
यो बोराहरू, यो होइन, यो अलिक चाहिने भयो। यो कि यो राखौँ न प्लास्टिक। कति रुपियाँ? यो प्लास्टिक हो त अलि कलर। यो भयो सामान खै केही छुट्यो कि हेरौँ त।
धुर्बे भनेको फेरि हात्ती हो कि फेरि होइन, 1000को नोट, 1000को नोट फेरि एउटामा 1000 मात्रै भन्नु सोच्नु होला, अलिक धेरै नै आउँछ है।
यहाँ पखेर पाउँदैन।
त्यही हो। अब सामानहरू सबै फेरि प्याकिङ भइसक्यो है, अब अनबक्सिङ
छ कि छैन बिलमा? कतिवटा आइटम छ
10वटा।
भएर फेरि के हो यो प्याकिङ भइसक्यो र त्यही हो।
एउटा बडी अनि 24
अब आजको भिडियो यही थियो होइन। त्यही अनि च्यानल पनि मोनिटाइज भइसकेको छ, पैसा पनि डलर झरेको झरेको छ, त्यही भएर सामान हानिदिइसक्यो होइन।
बत्ती 35 mm अनि गिम्बल फ्ल्यास लाइट अनि 128 कार्ड, ब्याट्री ओरिजिनल, क्यामेरा ब्याग, चार्जर।
अनि त्यही हो, अब चाहिँ साथ सपोर्ट देखाइदिनु होला, भिडियोलाई माया गरे जस्तै अब यो यता हाम्रो कामलाई पनि साथ सपोर्ट देखाइदिनु होला। त्यही हो, मैले भनिसकेँ अघि नै होइन, आफ्नो नभए पनि अब अरू साथीभाइहरू कसैले गर्दैछ भने खोजिरहेछ भने चाहिँ हामीलाई भन्न सक्नुभयो क्या तपाईँहरूले।
गिम्बल चार्जर कुन हो त?
त्यही हो, र आज यति भन्दै अब आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु।
अघि त्यहाँ निस्केको थिएँ, त्यही होला, यहीँ सकिन्छ होला।
हस् त, बाई बाई है, टेक केयर। अब सहरमा क्राइमहरू पनि धेरै बढिरहेको छ, अब क्राइम नगर्दा नगर्दै पनि अब ओभर स्पिडले गर्दाखेरि गाडीले ड्याङ्ग हानेर मान्छे मारिदिएको छ, मरेर जसरी मरिहालिन्छ भनेर पनि अब त्यसरी मात्रै हिँड्नु नि भएन होइन।
यहाँ सोचेर के गर्ने र?
यो हाल्नु न प्याक कसरी के सामानहरू यहीँ छ, यसको फेरि चार्जरहरू के के।
जस टेक केयर हुनु होला, आफ्नो काल आएपछि जसरी मर्दै मरिन्छ, तर जस अकालमा चाहिँ मर्ने काम चाहिँ नगर्नु होला है। अनि कुलतबाट टाढा बस्नु होला है, लागु औषधहरू उस नगर्नु होला। अँ त त्यो त्यतिकै त्यो यति भन्दै अब आफ्नो केयर गर्नु, सुरक्षित गर्नु होला, भिडियो हेरिदिनु होला, अन्तसम्म हेरिदिनु पर्छ, जो जसले हेर्नुभयो त्यो सबैजना thank you so much भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हस् त, bye bye, tata, see you next vlog.